यो बट्टामा पनि यो रोपिदिएँ गाइस। यो चाहिँ अस्ति बहिनीकोदेखि ल्याएर त्यत्तिकै थियो क्या। एउटा गमला चाहिँ यहाँ रोपिदिएँ मैले, राखिदिएँ। अनि अर्को चाहिँ यहाँनिर राखिदिएको छु। सुँगुर खोर पनि सफा गरिदिएँ, चारो पनि मजाले खाँदैछ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। अनि म अञ्जना हजुरहरूमा आज उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। आज पनि मामु छोराको गन्थन मन्थन हेर्नुहुनेछ। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो छोरा के गर्दैछ हेर्नु त, भिडियो हेर्दै चिप्स खाँदै बिहान बिहानै यति नगरे केही काम गर्नु दिँदैन। म चाहिँ अब खाना बनाउन लागिरहेको गाइस। खानामा चाहिँ आज पहिला तरकारी पकाउने हो, अनि त्यसपछि खाना भात बसाल्ने। आज चाहिँ मेरो घरमा भान्सामा के पाक्दैछ, काभ्रा र आलुको रस बन्दैछ। सो अब बनाऊ है त। फर्स्ट अफ अल प्याज काट्ने, त्यसपछि आलुलाई चाहिँ ठुल्ठुलो बनाउँछु, किनभने म एकछिनमा सिठी लगाउने हो क्या, एकछिन फ्राई गर्ने, अनि त्यसपछि कुकरमा लगाएर सुइँ सुइँ सिठी लगाइदिने हो। अनि यो दुईवटा आलु चाहिँ यत्तिकै डल्लै लगाइदिन्छु, किनभने एकछिनमा मेरो छोराले यो आलु चाहिँ खान्छ। तिनवटा चाहिँ लगाउनु होला, दुईवटाले पुगिहाल्छ। अनि यो काप्रालाई नि अघि मैले पखालेर यहाँ भिजाएको नि त, फेरि यो पानी फालेर अनि यो काप्रालाई ट्याप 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 काट्ने। खै त काटिँदैन क्या हौ, अमिलो सुप हुन्छ क्या काभ्राको। यो काभ्रा चाहिँ मेरो सासु आमाले घरदेखि पठाइदिनु भएको अस्ति नै, अनि म चाहिँ कोही कोही बेला खान्छु। अनि माछा पकाउँदा पनि यो काभ्रा लगायो भने क्या दामी मिठो हुन्छ क्या। अब भयो, अब अदुवा लसुन कुट्ने, अदुवा लसुन कुटेर लगाउने हो तरकारीमा। अनि लसुन पनि कुट्ने हो। कराई बसालेर प्याज पनि लगाइसकेँ मैले। अब आलुको बारी आया, यो पनि यत्तिकै लगाउने। यो अदुवा लसुनलाई पनि यसरी लिएर यहाँ लगाउने, अनि यसलाई fry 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 गर्ने। अनि यो काभ्रालाई पनि लगाउने। यो टोमेटो पनि डल्लै लगाइदिएँ, किनभने एकछिनमा सिठी लाग्ने नि त। यो पनि भरेर काभ्रा पनि लगाएँ। अब नुन स्वाद अनुसार, म चाहिँ अलिक कडा खान्छु क्या नुन पनि, फेरि नुन स्वाद अनुसार। अनि फेरि जिराको धनियाँको धुलो लगाउने, फेरि चलाइ चलाइ गर्ने, त्यसपछि छोपिदिने, त्यसपछि ट्याक्क छोपिदिने। मैले चाहिँ यसमा सारेँ। अनि अब सिठी लगाउँछु, दुई चार सिठी। यहाँ आलु पनि पाकिसक्यो, अनि काभ्रा र आलुको रस पनि भइसक्यो गाइस। अनि अब एकछिनमा माम बसाल्ने। अनि अब चाहिँ म फुल टिप्न जान्छु है। छोरोलाई फेरि बोलाएँ, अब ठुलो कामको लागि बोलाएँ। यो लट्ठी चाहियो रे, के गर्ने यो लट्ठी भन त? ल ल हिँड, म के गर्दो रहेछ म हेर्छु। हस्, म हेर्छु है त। के छ? खै के छ? यहाँ माकुरा रहेछ क्या, अनि यो मार्नु अरे क्या। छोरा त कस्तो खालको माकुरा हौ। मेरो छोरा के गर्दैछ यहाँ हेर्नु न गाइस, कति कमिला के यहाँनिर यो फुलमा। अहिले त अलिअलि मात्रै छ, सबै झारिदिएको। यहाँ हेर्नु न, यहाँ कमिला यहाँनिर। खै धुप, उता धुप राखिदिएर अनि त्यो धुपले चाहिँ पुरा सबै कमिलाहरू झार्दैछ क्या। मेरो छोरा यसरी हेर्दैछ। हजुर, अर्को के त दाइले अर्को छैन मरो। दाइले बल्दैछ, बल्दै रहेछ। म चाहिँ अब यो गमलामा यही लहरा लगाइदिन्छु। एउटा मात्र भयो नि त, त्यसलाई चेन्ज गर्ने पनि बेला भएको छ। अब यसलाई के गरौँ, के गरौँ, के गरौँ, के गरौँ म? यो सप्रिएन हौ, यो के भयो पनि। यसलाई अर्कै ठाउँ रोपिदिने हो। यो यसलाई के गरौँ, यता यताको लगाइदिनु पर्ला। यो लहरालाई चाहिँ नि रोप्दाखेरि गाइस यसरी राखेर वरिपरि राख्नुपर्छ है, अनि वरिपरि झरेर चाहिँ अघिको फुललाई चाहिँ मैले यसरी रोपिदिएँ। अब चाहिँ यसलाई पनि माटो फेरेर यहाँनिर छुट्याएर राखेको छु, यो रोपिदिन्छु। माटो पनि लिएर आएँ म चाहिँ गाइज। अब चाहिँ यो माटो चाहिँ यसमा भरेर त्यो फुलहरू राख्छु। पोखा लिएर आउँछु ल गाइज। कमिला यहाँ छ यहाँ।
अलग्गै बस न, मामुलाई नछोइकन। मामु यहाँ काम गर्दैछु, थाहा छैन? अगाडि आएर बसिदिन्छ यस्तो पो छ। नपुग्ने रहेछ, अझै लिएर आउँछु। अब यसलाई यस्तो गोलो बनाएर रोप्नुपर्छ क्या गाइस। एकछिनमा मामु ल्याउने, मामु। आएन, आउँदैन तिमी। नगर न, फोहोर हुन्छ, चप्पलमा धुलो लाग्छ।
मामु।
यस्तो भयो। अब यसलाई कहाँ झुन्डाउने हौ? कस्तो दामी ह्याङ्गिङ भएको छ हेर्नु न गाइस चाहिँ। वाउ। मैले चाहिँ खाली यो बट्टामा पनि यो रोपिदिएँ गाइस। यो चाहिँ अस्ति बहिनीकोदेखि ल्याएर त्यत्तिकै थियो क्या प्लास्टिकमा। एउटा गमला चाहिँ यहाँ रोपिदिएँ मैले, राखिदिएँ। अनि अर्को चाहिँ यहाँनिर राखिदिएको छु। अब यस्तो दामी भएर आउँछ नि यो। अनि परतिरको गमला चाहिँ मैले यहाँ राखेको छु। दामी छ है मेरो गार्डन गाइस। खाना खाएर भाँडाकुँडा माझेर सुँगुरलाई चारो दिएर अनि म चाहिँ यस चारो पनि खोजेर ल्याइसकेँ। अनि पानी परिरहेको थियो नि त हल्का, अनि त्यही भएर भरे बाछी धेरै पानी पर्छ भनेर ड्याडीलाई बेबी हेर्न लगाएँ। अनि त्यसपछि म चाहिँ चारो खोजेर ल्याइहालेँ फटाफट। अनि अहिले चाहिँ छोरो सुतिरहेछ। सो अहिले चाहिँ के गर्ने, अब एकैछिनमा चाहिँ कपडाहरू धुन्छु। पानी त परिरहेछ, घाम पनि लागेको छैन। एकैछिनमा पानी पर्छ, एकैछिनमा फेरि पर्दैन, रहिहाल्छ, त्यस्तो भइरहेछ क्या आजभोलिको मौसम। त्यही भएर अलिकति कपडा धुनु पर्नेछ। अनि कुखुरालाई पानी पनि रहेन, पहिला कुखुरालाई पानी दिइहाल्छु। पानी चारो पनि दिएँ, अब चाहिँ ठुक्क भयो। गाइस, म चाहिँ यो झोला बनाउँदैछु म आफै युज गर्नको लागि। धागो पनि सकिगयो कि, अब चाहिँ यसलाई दुईटा बनाउनु पर्यो कि अर्को थियो, हेरौँ हेरौँ। यत्तिका थिएछ नि। दिमाग पनि। हामी चाहिँ अब खाजा खान लागिरहेको। आज मैले खाजामा के बनाएको छु, फापरको रोटी, मेरो सायाङको बेस्ट खाजा, अनि यहाँ आलु भुटेको। यो पोटेटो खाऊ त, कस्तो मिठो छ।
पिरो छ। यो चाहिँ नास्पाती। यो लिची हो। फापरको रोटी चाहिँ यस्तो मजाले खाइन्छ मेरो छोराले, यस्तो आनन्द मन हुन्छ नि। पोटेटो पनि खानुस्। ए, अन्डा हो? होइन, नास्पाती। अब चाहिँ हामी खाजा खाइसक्यौँ नि त, अनि हामी चाहिँ अब यो खेल्छौँ सायाहाङसँग है। गाइज, छोरासँग खेल्दा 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 गऱ्यौँ खाजा खाइसकेर होइन। अब चाहिँ म चारो काट्छु। यता माथि निस्क बाबा, छि हुन्छ, सबै फोहोर लागिसकेछ लुगामा। काटिसकेर पनि मैले चाहिँ यहाँ भाँडामा लगाइदिइसकेँ। अब भोलि चाहिँ आगोमा पकाउँछु। अनि अब चाहिँ सुँगुर चारो दिनु पर्यो। सायाहाङ पनि जान्छ सुँगुर चारो दिनु। सुँगुर चारो दिन जान लागेको कि। अब चाहिँ म पहिला सायाहाङ र धुपलाई अनि मोबाइललाई पुऱ्याइराख्छु, अनि बल्ल चारो लिन आउँछु। चारो चाहिँ एक बाल्टी एक बाल्टी लानु पर्छ नि त, त्यही भएर सकिँदैन। सो चारो लिएर आउँदै थिएँ, ओह्रालोमा भ्यात्तै लडेर चारो पनि पोखिहाल्यो अलिकति। अब पानी थपेर दिनु पर्यो, नत्र त भोकले मर्छ नि त हौ यिनीहरू त, बाफ्रे। सुँगुर खोर पनि सफा गरिदिएँ, चारो पनि मजाले खाँदैछ। के घुमेको यसले चाहिँ सबै हिलो बनाएर मेरो पास सबै सफा गरिदिएको। गाइस, अब चाहिँ हामी घर गएको, बाई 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 गरिदेऊ, घर गएकोलाई बाई गरिदेऊ। सबै काम सकेर आयौँ मामु छोरा। अब चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गरिदिनु होला, अनि मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै bye bye, see you next vlog, bye.